नमस्ते, आज हामीले भागवत गीताको अध्याय 9 पढ्दैछौँ। अध्याय 9 को नाम हो परम गोप्य ज्ञान। अज्ञानको कुनै सीमा हुँदैन, तर ज्ञानको सीमा हुन्छ। सम्पूर्ण ज्ञान ममा आएर समाप्त हुन्छ। कोही पनि योगी यस्तो अवस्थासम्म आइपुग्न सक्छ जसलाई कुनै पनि ज्ञान प्राप्त गर्न बाँकी रहँदैन। ऊ ज्ञानभन्दा पर हुन्छ। उसले मेरो सत्य स्वरूप जानेको हुन्छ। मेरो स्वरूप जानेपछि अरू जान्नुपर्ने कुरा केही बाँकी रहँदैन। ज्ञानको अन्तिम अवस्था म नै हुँ। म बाहेक सबै अज्ञान हो। अर्जुन, तिमी मेरो भक्त पनि र मित्र पनि भएकोले मैले तिमीलाई यो गोप्य ज्ञान दिन्छु। यो पवित्र ज्ञान साधना गर्नमा पनि सरल छ र यसलाई म ज्ञानहरूको राजा मान्छु। अब यहाँ भगवानले भन्न खोज्नु भएको कुरा के हो हेरौँ एकचोटि। अज्ञानको कुनै सीमा हुँदैन, तर ज्ञानको सीमा हुन्छ। अब अज्ञानको चाहिँ कुनै सीमा हुँदैन। अब जुन हामीलाई आवश्यक छैन त्यो ज्ञानहरू हैन, त्यो चाहिँ प्राप्त गरेर कहिले पनि सकिँदैन। तर जुन वास्तविक ज्ञान छ त्यसको चाहिँ सीमा हुन्छ। सम्पूर्ण ज्ञान ममा आएर समाप्त हुन्छ र ज्ञान पनि के हुन्छ, भगवानमा गएर समाप्त हुन्छ। भगवानभन्दा पर ज्ञान पनि छैन। कोही पनि योगी यस्तो अवस्थासम्म आइपुग्न सक्छ जसलाई कुनै पनि ज्ञान प्राप्त गर्न बाँकी रहँदैन। कुनै पनि योगी हैन त्यस्तो अवस्थासम्म आउन सक्छ जसलाई चाहिँ अब ज्ञान प्राप्त गर्न नै बाँकी छैन। उसले चाहिँ सबै ज्ञान प्राप्त गरिसक्यो। ऊ ज्ञानभन्दा पनि पर हुन्छ, ज्ञानभन्दा पनि पर गएको हुन्छ। उसले मेरो सत्य स्वरूप जानेको हुन्छ। उसले चाहिँ भगवानको स्वरूपलाई जानेको हुन्छ। जुन भगवानको सत्य स्वरूप छ नि त्यसलाई जानेको हुन्छ। मेरो स्वरूप जानेपछि अरू जान्नुपर्ने कुरा केही बाँकी रहँदैन। भगवानलाई जानेपछि सबै भयो। भगवानलाई जानेपछि अरू केही जान्न बाँकी रहँदैन। उसले सबै आफै बुझ्छ। ज्ञानको अन्तिम अवस्था म नै हुँ र जो व्यक्ति ज्ञानको अन्तिम अवस्थामा आउँछ नि ऊ चाहिँ के हो, भगवान नै हो। उहाँ ज्ञानको अन्तिम अवस्था म नै हुँ। म बाहेक सबै अज्ञान हो र भगवान बाहेक चाहिँ सबै अज्ञान हो। अर्जुन, तिमी मेरो भक्त पनि र मित्र पनि भएकोले मैले तिमीलाई यो गोप्य ज्ञान दिन्छु। भगवानले चाहिँ अर्जुनलाई साथी पनि मान्नुहुन्छ र भक्त पनि मान्नुहुन्छ, त्यही भएर यो गोप्य ज्ञान दिँदै हुनुहुन्छ। यो पवित्र ज्ञान साधना गर्नमा सरल पनि छ। यो चाहिँ सरल पनि छ र यसलाई म ज्ञानहरूको राजा मान्छु। ज्ञानहरूमा पनि सबैभन्दा ठुलो ज्ञान भनेर यसलाई मान्छु भनेर भगवानले भन्नुभएको छ। ममा श्रद्धा नभएका मानिसहरू सांसारिक जन्म मृत्युको चक्रमा घुमिरहन्छन्। श्रद्धा नगर्ने भएकोले उनीहरूमा ज्ञान हुँदैन। अज्ञानताको अन्धकारमा रहेर उनीहरू जन्मौं जन्मान्तर भट्किन्छन्। मेरो सत्य स्वरूपलाई बिर्सेर सांसारिक सुख पाउने लोभ गर्दा उनीहरू सुख दुःखको चक्रमा पर्छन्। उनीहरूले व्यर्थै दुःख कष्ट भोग्छन्। सबै प्राणीहरू मेरै अंश हुन्। सबैलाई सुख र आनन्द प्राप्त गर्ने उत्तिकै अधिकार छ। तर अज्ञानतावश मानिसले मलाई भिन्न देख्छ। उनीहरूले बुझ्दैनन् कि उनीहरू मेरा अंश हुन्, म उनीहरूको अंश होइन। म सबैको पालनकर्ता हुँ। मैले नै सृष्टि गर्छु र सृष्टिको कण कणमा म नै विद्यमान छु। सबैभन्दा गोप्य ज्ञान यही हो कि तिमी मेरो अंश भएको हुनाले तिमीले मलाई नै प्राप्त गर्ने कोसिस गर। संसारको क्षणिक सुखको इच्छा त्यागेर मेरो अविनाशी सुख प्राप्त गर्ने तयारी गर। अब यहाँ भगवानले के भन्नुभयो? ममा श्रद्धा नभएका मानिसहरू सांसारिक जन्म मृत्युको चक्रमा घुमिरहन्छन्। जसले चाहिँ भगवानलाई मान्दैन, भगवानलाई विश्वास गर्दैन हैन, र भगवानबाट दिव्य ज्ञान प्राप्त गर्दैन, उनीहरू चाहिँ जन्म मृत्युको चक्रमा घुमिरहन्छन्। श्रद्धा नगर्ने भएकोले उनीहरूमा ज्ञान हुँदैन। अब जब भगवानमा श्रद्धा नै गर्दैनन् तब उनलाई ज्ञान कहाँबाट आउँछ? किनकि ज्ञानको स्वरूप नै भगवान हो। ज्ञान भनेकै भगवान हो र भगवान नमानेपछि ज्ञान मान्ने कुरा भएन। ज्ञान नभएपछि मान्छेको बुद्धि नै हुन्न। बुद्धि नभएपछि के हुन्छ? ऊ चाहिँ दुखी हुन्छ, कहिले शान्त हुन सक्दैन र जन्म मृत्युको चक्रमा घुमिरहन्छ। अज्ञानताको अन्धकारमा रहेर उनीहरू जन्मौं जन्मान्तर भट्किन्छन्। उनीहरू चाहिँ अज्ञानताको अन्धकारमा रहेर जन्म जन्मान्तर भट्किन्छन्। एउटा जन्मपछि अर्को जन्म, अर्को जन्मपछि अर्को जन्म, यसरी जन्म मृत्युको चक्रमा घुमिरहन्छन्। मेरो सत्य स्वरूपलाई बिर्सेर सांसारिक सुख पाउने लोभ गर्दा उनीहरू सुख दुःखको चक्रमा पर्छन्। उनीहरू चाहिँ भगवानको आनन्द, जुन एउटा सत्य आनन्द छ हैन, त्यो पाउन छोडेर त्यसलाई बिर्सेर मान्छेले चाहिँ भौतिक सुख पाउने लोभ गर्दा उनीहरू सुख दुःखको चक्रमा पर्छन्।
भौतिक सुख पाउन खोज्दा के हुन्छ, त्यो क्षणिक हुन्छ अनि त्यसले चाहिँ हामीलाई के गर्छ, दुःखको सागरमा फेरि खसाल्छ। सुख पाउन खोज्दा दुःख पाइन्छ, त्यही भएर सुख दुःखको चक्रमा पर्छन्। उनीहरूले व्यर्थै दुःख कष्ट भोग्छन्। अब एउटा हाम्रो जीवन छ, हेर्नु कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ। त्यो चाहिँ हाम्रो किन हो भन्दा हाम्रो अज्ञानताको कारणले हो। हामीले चाहिँ ज्ञान पाएर त्यो दुःख कष्टलाई हटाउन सकिन्छ अनि भगवानको शरणमा गएपछि भगवानलाई प्राप्त गर्न सकिन्छ र भगवानलाई प्राप्त गरेपछि सधैँभरिको लागि आनन्द हुन्छ। सबै प्राणीहरू मेरै अंश हुन्। हामी चाहिँ भगवानकै अंश हो। सबै प्राणीहरू, सबैलाई सुख र आनन्द प्राप्त गर्ने उत्तिकै अधिकार छ। सबैले सुख पाउनुपर्छ, सबैले आनन्द पाउनुपर्छ, सबैलाई अधिकार छ। तर अज्ञानतावश मानिसले मलाई भिन्न देख्छन्। तर ज्ञान नहुँदाखेरि मान्छेहरू चाहिँ भगवानलाई नै भिन्न देख्छन्। उनीहरूले बुझ्दैनन् कि उनीहरू मेरा अंश हुन्, म उनीहरूको अंश होइन। मान्छेहरूले यो बुझ्दैनन् कि होइन हामी चाहिँ भगवानको अंश हो भनेर बुझ्दैनन्, जबकि भगवान चाहिँ हाम्रो एउटा अंश हो। हामीले भगवान मान्नपर्छ। भगवान मान्नेहरूले पनि के गर्छन्, भगवान हाम्रो अंश हो, भगवानलाई मान्नुपर्छ भनेर मान्छन्। यो सोचेर मान्दैनन् कि हामी चाहिँ भगवानको अंश हो भनेर मान्दैनन्। त्यो के हुन्छ, त्यो अपूर्ण हुन्छ। म सबैको पालनकर्ता हुँ। भगवान को हो? भगवान चाहिँ सबैको पालनकर्ता हो, सबैलाई पाल्ने नै भगवानले हो। मैले नै सृष्टि गर्छु र सृष्टिको कण कणमा म नै विद्यमान छु। भगवानको चाहनाले नै यो ब्रह्माण्ड बनेको र ब्रह्माण्डभित्र सृष्टि पनि भगवानकै चाहनाले बनेको र सृष्टिको कण कणमा जताततै भगवान नै हुनुहुन्छ। सबैभन्दा गोप्य ज्ञान यही हो कि तिमी मेरो अंश भएको हुनाले तिमीले मलाई नै प्राप्त गर्ने कोसिस गर। तिमी मेरो अंश हो, त्यही भएर तिमीले चाहिँ मलाई नै प्राप्त गर्ने कोसिस गर। संसारको क्षणिक सुखको इच्छा त्यागेर मेरो अविनाशी सुख प्राप्त गर्ने तयारी गर। संसारको सुख के हुन्छ, क्षणिक हुन्छ, तर भगवानको सुख के हुन्छ, अविनाशी हुन्छ, कहिल्यै नाश हुँदैन त्यसको। त्यही भएर भगवानले भन्नुभएको छ मेरो अविनाशी सुख प्राप्त गर्ने तयारी गर। मलाई प्राप्त गर्ने सजिलो तरिका यही हो कि तिमी मेरो भक्त बन। तिमीमा भएका सम्पूर्ण कुराहरू ढुक्क भएर ममा समर्पण गर। मेरो ध्यान गर, मेरो पूजा गर र तिम्रो मनलाई ममा स्थिर राख। तिमीले जे खान्छौ, जे गर्छौ, जे चढाउँछौ, जे दान गर्छौ र जे ध्यान गर्छौ त्यो ममा नै समर्पण गरेर गर। मलाई नै नमस्कार गर, मलाई नै प्रेम गर। मलाई शुद्ध चित्त भएर फूल, पात, फल र जल चढाऊ। म त्यसलाई खुसी साथ स्वीकार गर्छु। तिमी मेरो भक्त बन। मेरो भक्तहरूको आवश्यकता मैले नै पुरा गरिदिन्छु। उनीहरूको सुरक्षा पनि म आफैले गर्छु। भगवानले चाहिँ यसमा के भन्नुभयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण ज्ञान हो हैन, यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। मलाई प्राप्त गर्ने सजिलो तरिका यही हो कि तिमी मेरो भक्त बन। मेरो भक्त बनेपछि हैन तिमीले चाहिँ मलाई सजिलोसँग प्राप्त गर्न सक्छौ। तिमीमा भएका सम्पूर्ण कुराहरू ढुक्क भएर ममा समर्पण गर। सबै कुराहरू जे छ तिम्रो मनमा हैन, तिम्रो मनमा भएका कुराहरू, तिम्रो विचारहरू हैन, जे पनि छ हरेक चिज तिमीसँग भएको भौतिक चिजहरू पनि र तिमी आफैले पनि मलाई नै समर्पण गर। मेरो ध्यान गर, मलाई नै ध्यान गर, मेरो पूजा गर र तिम्रो मनलाई ममा स्थिर राख र आफ्नो मनलाई चाहिँ भट्किन नदेऊ बाहिर, ममा स्थिर राख। तिमीले जे खान्छौ, जे गर्छौ, जे चढाउँछौ, जे दान गर्छौ र जे ध्यान गर्छौ त्यो ममा नै समर्पण गरेर गर। तिमीले खाना खाँदा पनि पहिला खाना चाहिँ भगवानलाई समर्पण गर, त्यसपछि बल्ल अनि खाऊ। तिमीले जे काम गर्छौ त्यो काम पनि भगवानलाई समर्पण गर। भगवान यो मैले तपाईँको लागि गर्दैछु भनेर अनि त्यसपछि बल्ल काम गर। जे चढाउँछौ त्यो पनि श्रीकृष्ण भगवानलाई चढाउने, पहिला श्रीकृष्ण भगवानलाई समर्पण गरेर अनि बल्ल चढाउने। जे दान गर्छौ, हामीले चाहिँ कसैलाई केही दिइन्छ भने त्यो पनि श्रीकृष्ण भगवानलाई सम्झेर दिनुपर्छ। र जे ध्यान गर्छौ, र हामीले चाहिँ त्यस्तो कुराहरू ध्यान गर्नुहुन्न जुन चाहिँ भगवानको विपरीत हुन्छ। त्यही भएर हामी चाहिँ आफ्नो ध्यानमा चाहिँ श्रीकृष्ण भगवानलाई नै ध्यान गर्नुपर्छ। त्यो ममा नै समर्पण गरेर गर। मलाई नै नमस्कार गर, मलाई नमस्कार गर, मलाई नै प्रेम गर, मलाई नै प्रेम गर। मलाई शुद्ध चित्त भएर फूल, पात, फल र जल चढाऊ। अब यो चाहिँ भगवानले एकदम भन्न खोज्नुभएको पोइन्ट हो, यसलाई चाहिँ नोट गर्नु होला है त। तपाईँले नोट गरेर भए पनि जे गरेर भए पनि याद गर्नु होला। मलाई शुद्ध चित्त भएर फूल, पात, जल र फल चढाऊ। भगवानले चाहिँ अरू केही माग्नु भएको छैन तपाईँसँग, बुझ्नुभयो नि, पैसा माग्नु भएन, अरू केही तपाईँको धन सम्पत्ति त्यस्तो केही माग्नु भएको छैन। के माग्नु भयो जम्मा? फूल, पात, फल र जल।
फुल भनेको हैन जता पनि भेटिन्छ, पात भनेको जताततै भेटिन्छ, फल भनेको आफूसँग फल छ, तपाईको घरमा कतै फलेको छ, रुखमा छ भने त्यो लगेर भगवानलाई चढाउने, अनि जल भनेको पानी, भगवानले चाहिँ पानी चढाउने। भगवानले चाहिँ यो चारवटा चिज चढायो भने भगवान चाहिँ अति नै खुसी हुनुहुन्छ र हामी चाहिँ भगवानको भक्त बन्छौँ। चारवटा चिज के के यो चाहिँ सम्झिनुहोस्, फुल, पात, फल र जल। यीमध्ये चाहिँ एउटा चढाइ भयो, सक्नुहुन्छ भने सबै चढाउनु होला भगवान श्रीकृष्णलाई। म त्यसलाई खुसी साथ स्वीकार गर्छु। यी कुराहरूलाई चाहिँ भगवानले खुसी साथ स्वीकार गर्नुहुन्छ। तिमी मेरो भक्त बन, मेरो भक्तहरूको आवश्यकता मैले नै पुरा गरिदिन्छु। यसलाई पनि नोट गर्नुहोला तपाईँले। भगवानले चाहिँ भक्तहरूको आवश्यकता भगवानले नै पुरा गरिदिनुहुन्छ र भगवानलाई सबै कुरा थाहा हुन्छ, हाम्रो आवश्यकता के छ भन्ने कुरा, हामीलाई के चाहिएको छ, हाम्रो मनमा के चलिरहेको छ, हाम्रो दिमागमा के चलिरहेको छ भन्ने कुरा भगवानलाई सबै थाहा हुन्छ र त्यसको आवश्यकता भगवानले नै पुरा गरिदिनुहुन्छ। उनीहरूको सुरक्षा पनि मैले आफैले गर्छु र हाम्रो सुरक्षा पनि, हामीलाई कहाँ के घटनाहरू हुन सक्छ हैन, त्यसको सुरक्षा पनि भगवानले नै गरिदिनुहुन्छ। यो हो भगवानको दिव्य शक्ति, यो हो भगवानको दिव्य ज्ञान। त्यही भएर यो कुरालाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राखे भए पनि अनि नोट बनाएर राखेर भए पनि यो कुरालाई चाहिँ एकदम सम्झिनु होला र यसलाई चाहिँ पालना पनि गर्नुहोला। उनीहरूको सुरक्षा पनि म आफैले गर्छु भनेर भगवानले भन्नुभएको छ। मैले कसैलाई भेदभाव गर्दिनँ, न कसैको पक्ष लिन्छु न कसैको विपक्ष। जो कोही पनि मेरो शरणमा आउँछ उसलाई म सजिलैसँग स्वीकार्छु, चाहे त्यो जघन्य पाप गरेको व्यक्ति नै किन नहोस्। यदि कुनै पापी व्यक्तिले पनि दृढ सङ्कल्प लिएर शुद्ध चित्तले मेरो सेवा भक्तिमा लाग्ने निर्णय लिन्छ भने मैले उसलाई साधु मान्छु। यस्तो साधुले परम आनन्द र शान्ति पाउँछ, उसको आत्मा पुण्य हुन्छ र उसको कहिल्यै पतन हुँदैन। मेरो शरणमा आउने जो कोहीले पनि परमधाम प्राप्त गर्छन्। मुक्ति पाउने परमात्माहरूले मेरो कीर्तन गर्छन्, दृढ भएर मलाई नै पाउने कोसिस गर्छन्। कसैले मलाई आफूभित्र रहेको आत्माको स्वरूपमा मान्छन्, कसैले परमात्मा सम्झी मेरो विश्वरूपलाई पूजा गर्छन् र कसैले मेरो दिव्य भौतिक रूप सम्झी मेरो पूजा गर्छन्। यस्ता महात्माहरू सधैँ मेरो भक्तिमा लाग्छन् र मेरो दैवी शक्तिभित्र संरक्षित रहन्छन्। अब भगवानले यहाँ के भन्नुभयो? मैले कसैलाई भेदभाव गर्दिनँ, न कसैको पक्ष लिन्छु न कसैको विपक्ष। भगवानले चाहिँ कसैलाई भेदभाव गर्नुहुन्न, कसैको पक्ष पनि लिनुहुन्न र कसैको विपक्ष पनि लिनुहुन्न। र जो कोही पनि भगवानको शरणमा आउँछ उसलाई म सजिलैसँग स्वीकार्छु। भगवानले चाहिँ सजिलैसँग स्वीकार्नुहुन्छ, चाहे त्यो जघन्य पाप गरेको व्यक्ति नै किन नहोस्। यदि एउटा पापी व्यक्तिले पनि भगवानलाई गएर आफूले गरेको कर्मप्रति माफी माग्यो र भगवानको शरणमा गयो भने भगवानले चाहिँ उसलाई पनि स्वीकार्नुहुन्छ। यदि कुनै पापी व्यक्तिले पनि दृढ सङ्कल्प लिएर शुद्ध चित्तले मेरो सेवा भक्तिमा लाग्ने निर्णय लिन्छ भने मैले उसलाई साधु मान्छु। कुनै पापी व्यक्तिले पनि भगवानलाई यदि मान्छ र भगवानमै लाग्छु भनेर चाहिँ दृढ सङ्कल्प लिएर हैन शुद्ध चित्तले भगवानको सेवा भक्तिमा लाग्ने निर्णय लिन्छ भने उसलाई म साधु मान्छु। यस्तो साधुले परम आनन्द र शान्ति पाउँछ। चाहे जोसुकै व्यक्ति होस्, जो मेरो शरणमा आउँछ उसले चाहिँ परम आनन्द र शान्ति पाउँछ। यो चाहिँ भगवानको ग्यारेन्टी नै हो। उसको आत्मा पुण्य हुन्छ र उसको कहिल्यै पतन हुँदैन। उसको के हुन्छ? आत्मा पुण्य हुन्छ, उसको चेतनाको पनि विकास हुँदै जान्छ, उसको पतन चाहिँ कहिले पनि हुन्न, उसको डाउनफल हुन्न। मेरो शरणमा आउने जो कोहीले पनि परमधाम प्राप्त गर्छन्। मेरो शरणमा जो आउँछ उसले चाहिँ परमधाम प्राप्त गर्छन्। मुक्ति पाउने महात्माहरूले मेरो कीर्तन गर्छन्, भगवानकै कीर्तन गर्छन्, दृढ भएर मलाई नै पाउने कोसिस गर्छन्, भगवानलाई पाउने कोसिस गर्छन्। कसैले मलाई आफूभित्र रहेको आत्माको स्वरूपमा चिन्छन्, कसैले चाहिँ मेरो हृदयमा भगवान हुनुहुन्छ भनेर आफ्नो आत्माको स्वरूपमा मान्छन्। कसैले परमात्मा सम्झी मेरो विश्वरूपलाई पूजा गर्छन्, कसैले चाहिँ भगवान नै सबैभन्दा ठुलो हो, भगवानभन्दा ठुलो अरू कोही छैन भनेर भगवानको विश्वरूपलाई पूजा गर्छन्। र कसैले मेरो दिव्य भौतिक रूप सम्झी मेरो पूजा गर्छन्। मेरो चाहिँ भगवानको भौतिक रूप, भौतिक रूप भनेको अब मन्दिर हैन, भगवानको मन्दिर, त्यसपछि भगवानको मूर्तिहरूलाई पूजा गर्छन्, त्यो चाहिँ भगवानको के हो? दिव्य भौतिक रूप हो, पूजा गर्छन्। यस्ता महात्माहरू सधैँ मेरो भक्तिमा लाग्छन् र मेरो दैवी शक्तिभित्र संरक्षित रहन्छन्। भगवानको चाहिँ दैवी शक्ति छ, दिव्य शक्ति छ, त्यो भित्र चाहिँ सबै संरक्षित रहन्छन्।
म कुनै एउटा वस्तुमा समेटिएको छैन। जसरी हावा आकाशभित्र समेटिएको छ तर आकाश हावाभित्र समेटिएको छैन, त्यसरी नै सबै प्राणीहरू म भित्र समेटिएका छन्, तर म प्राणीहरूभित्र समेटिएको छैन। यो सम्पूर्ण सृष्टिको सृष्टिकर्ता म नै हुँ। मेरो इच्छाले र मेरो नियमले नै सृष्टिको उत्पन्न र प्रलय हुन्छ। कल्पको सुरु हुँदा सबैको सृष्टि मैले नै गर्छु र कल्पको अन्त्यमा सबै म भित्र नै विलय हुन्छन्। यो ब्रह्माण्ड मेरो शक्तिबाट सृष्टि भएको हो। मेरै शक्तिको निर्देशनले नै चल अचल प्राणीहरू उत्पन्न हुन्छन् र मेरै शक्तिको कारणले प्राणीहरूको विलय हुन्छन्। म भौतिक रूपमा नदेखिने हुँदा मूर्खहरूले मलाई र मेरो स्वभावलाई बुझ्न सक्दैनन्। यो सबै सृष्टि आफै बनेको हो भन्ने सोच्छन्। यस्ता मानिसहरू नास्तिक हुन्छन् र उनीहरू बढी राक्षसी स्वभावका हुन्छन्। उनीहरूले सकाम कर्म गर्ने भएकोले ज्ञानको विकास हुँदैन। यस्ता मानिसले मुक्ति पाउने आशा व्यर्थ हुन्छ। अब भगवानले यहाँ के भन्नुहुन्छ? म कुनै एउटा वस्तुमा समेटिएको छैन। भगवान प्रत्येक कण कणमा त हुनुहुन्छ, हरेक वस्तुमा त हुनुहुन्छ, तर एउटा वस्तुमा चाहिँ समेटिएको हुनुहुन्न। उहाँ चाहिँ प्रत्येक कण कणमा हुँदा हुँदै पनि प्रत्येक कण कणमा पनि हुनुहुन्छ र त्योभन्दा बाहिर पनि हुनुहुन्छ। एउटा वस्तुमा हुँदा हुँदै पनि त्यो भित्र पनि हुनुहुन्छ र त्यो बाहिर पनि हुनुहुन्छ। जसरी हावा आकाशभित्र समेटिएको छ तर आकाश हावाभित्र समेटिएको छैन। जसरी हावा चाहिँ कहाँ छ? आकाशभित्र छ, तर आकाश त हावाभित्र छैन नि। हो, त्यसरी नै भगवान्ले चाहिँ त्यो भन्न खोज्नु भएको। त्यसरी नै सबै प्राणीहरू म भित्र समेटिएका छन्, तर म प्राणीहरूभित्र समेटिएको छैन। भगवान् हाम्रो हृदयमा त हुनुहुन्छ, तर त्यहाँ मात्रै हुनुहुन्न। भगवान् चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ, हृदय हामीभित्र छ होइन, तर त्यहाँ मात्रै भगवान् हुनुहुन्न, त्यहाँ पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। र हामी चाहिँ भगवान्मा समेटिएका छौँ, भगवान् हामीमा समेटिएको हुनुहुन्न। यो सम्पूर्ण सृष्टिको सृष्टिकर्ता मै हुँ। भगवान्को चाहनाले नै यो ब्रह्माण्डको सृष्टि हुन्छ। मेरो इच्छाले र मेरो नियमले यो सृष्टिको उत्पन्न र प्रलय हुन्छ। भगवान्कै इच्छाले र भगवान्कै नियमले सृष्टिको उत्पन्न पनि हुन्छ र यसको प्रलय पनि हुन्छ। यसको कहिले उत्पन्न गर्ने, कहिले प्रलय गर्ने, यसलाई कसरी चलाउने भन्ने सबै भगवान्को हातमा हुन्छ। कल्पको सुरु हुँदा सबै सृष्टि मैले नै गर्छु र कल्पको अन्त्यमा सबै म भित्र नै आएर विलय हुन्छ। भगवान्बाट नै सृष्टिको उत्पन्न हुन्छ र प्रलय पनि भगवान्बाटै हुन्छ र भगवान्ले नै सृष्टि गर्नुहुन्छ र कल्पको अन्त्यमा भगवान्ले नै सृष्टिको प्रलय गर्नुहुन्छ। भगवान्मा नै गएर सृष्टि प्रलय हुन्छ। यो ब्रह्माण्ड मेरो शक्तिबाट सृष्टि भएको हो। भगवान्को शक्तिबाट चाहिँ ब्रह्माण्ड सृष्टि भएको हो। मेरै शक्तिको निर्देशनले नै चल अचल प्राणीहरू उत्पन्न हुन्छन् र मेरै शक्तिको कारणले प्राणीहरूको विलय हुन्छ। म भौतिक रूपमा नदेखिने हुँदा मूर्खहरूले मलाई र मेरो स्वभावलाई बुझ्न सक्दैनन्। अब भगवान् त भौतिक रूपमा त देखिनुहुन्न, भगवान् त अदृश्य हुनुहुन्छ भौतिक रूपमा हेर्ने भने। त्यही भएर के गर्छन्, मूर्खहरूले चाहिँ भगवान्लाई चाहिँ मान्दैनन्, भगवान्ले चाहिँ भगवानको स्वभावलाई बुझ्न सक्दैनन्। उनीहरूले भगवान् छैन, मैले देखेको छैन भगवान्लाई भन्छन्। यो सबै सृष्टि आफै बनेको हो भन्ने सोच्छन्। यो सबै सृष्टि आफै बनेको हो भन्ने सोच्छन्, यो एक्सिडेन्ट हो भन्ने सोच्छन्, जुन कि होइन, त्यो चाहिँ दिव्य शक्ति हो भगवान्को। यस्ता मानिसहरू नास्तिक हुन्छन् र उनीहरू बढी राक्षसी स्वभावका हुन्छन्। उनीहरू के हुन्छन्? नास्तिक हुन्छन् र उनीहरू राक्षसी स्वभावका हुन्छन्, किनकि उनीहरूको चेतनाको स्तर कमजोर हुन्छ, उनीहरूको बुद्धि कमजोर हुन्छ र उनीहरूले चाहिँ जे पनि गर्न सक्छन् होइन, राक्षसी स्वभावका हुन्छन्। उनीहरूले सकाम कर्म गर्ने भएकोले ज्ञानको विकास हुँदैन। उनीहरूले चाहिँ सकाम कर्म गर्छन्, आफ्नो लागि काम गर्छन्, आफ्नो स्वार्थ पुरा गर्नको लागि काम गर्छन्, अनि काम गरेपछि फल प्राप्त गर्छन्, अनि त्यसलाई भोग गर्छन्, अनि त्यसमै खुसी मनाउँछन्, अनि त्यो फलले चाहिँ फेरि उनीलाई दुःख दिन्छ पछि गएर होइन। अनि त्यसपछि के हुन्छ, तिनीहरूले चाहिँ त्यसैमा अल्झिन्छन् र त्यसैमा व्यस्त हुन्छन्, अनि उनीहरूमा चाहिँ ज्ञानको विकास हुँदैन, उनीहरूसँग टाइम पनि हुन्न, ज्ञानलाई बुझ्ने, भगवान्लाई बुझ्ने त समय पनि हुन्न उनीहरूसँग। यस्ता मानिसले मुक्ति पाउने आशा व्यर्थ हुन्छ। यस्तो मान्छेहरूले मुक्ति पाउँदैनन्। र जो मान्छेहरूले भगवान्लाई मान्दैनन् होइन, भगवान्लाई बुझ्दैनन्, वास्तवमा उनीहरू चाहिँ एकदम अभागी पनि हुन्छन्। किनकि भगवान्ले यति धेरै कुराहरूको ग्यारेन्टी दिनुभएको छ होइन, हामीलाई सुख दिनुभएको छ, ज्ञान दिनुभएको छ, आनन्द दिनुभएको छ, हामीले हरेक चिज पाइएको छ होइन, त्यो चाहिँ भगवान्ले नै दिनुभएको छ। तर पनि यो कुरालाई बुझेर नबुझेर होइन भगवान् चाहिँ हुनुहुन्न भन्दै हिँड्छन्। उनी चाहिँ ज्ञानको ज्योतिबाट आफैलाई टाढा राख्छन् उनीहरूले, र उनीहरू चाहिँ एकदम अभागी हुन्छन्। उनीहरू चाहिँ दिव्य ज्ञान र दिव्य शक्तिबाट वञ्चित हुन्छन्। भगवान्को शक्ति कस्तो हुन्छ भन्ने कुरा उनीलाई थाहै हुँदैन। त्यही भएर उनीहरू चाहिँ के हुन्छन्, अभागी हुन्छन्।
म तिमीलाई मेरो दिव्य स्वरूपको बारेमा भन्छु। म यज्ञ हुँ र यज्ञको कर्ता पनि मै हुँ। म मन्त्र हुँ र म औषधि पनि म हुँ। म यज्ञको अग्नि हुँ, मैले नै हवन गर्छु र यज्ञबाट प्राप्त हुने फल पनि मै हुँ। देवतालाई गरिने पूजा र पितृलाई दिने तर्पण पनि म नै हुँ। मैले नै सारा सृष्टिलाई धारण गर्छु। सबै प्राणीले शरण लिने ठाउँ पनि म नै हुँ। मैले नै जन्माउँछु, मैले नै मार्छु र सबै प्राणीहरू ममै बस्छन्। म सबैको साथी हुँ, आमा बुबा पनि मै हुँ। संसारमा भएको कर्म म हुँ, गर्ने पनि म हुँ र गराउने पनि मै हुँ। पुरै ब्रह्माण्डमा सबैले जान्नै पर्ने र जान्न योग्य वस्तु म नै हुँ। म वेद हुँ र वेदमा भएको ओमकार पनि म नै हुँ। म अमर हुँ र म मृत्यु पनि मै हुँ। म सूर्यको ताप हुँ र पृथ्वीमा हुने वर्षा पनि मै हुँ। सबै सत र असत पनि म नै हुँ। भगवानले चाहिँ यसमा आफ्नो दिव्य स्वरूपको बारेमा अर्जुनलाई भन्नुहुन्छ। म यज्ञ हुँ र यज्ञको कर्ता पनि मै हुँ। भगवानको हो यज्ञ हो र यज्ञ गर्ने पनि भगवान नै हो। म मन्त्र हुँ र म नै औषधि हुँ। मन्त्र पनि भगवान हो र औषधि पनि भगवान नै हो। म यज्ञको अग्नि हुँ, मैले नै हवन गर्छु र यज्ञबाट प्राप्त हुने फल पनि मै हुँ। यज्ञ सम्बन्धी सबै कुराहरू भगवान नै हो। देवतालाई गरिने पूजा र पितृलाई दिने तर्पण पनि म नै हुँ। हामी चाहिँ देवतालाई गरिने पूजा र पितृलाई दिने तर्पण पनि भगवान नै हो। मैले नै सारा सृष्टिलाई धारण गर्छु। भगवानले नै सारा सृष्टिलाई धारण गर्नुहुन्छ। सबै प्राणीले शरण लिने ठाउँ पनि म नै हुँ। सबै प्राणीहरूले जानेर होस् या नजानेर शरण लिने ठाउँ चाहिँ भगवान नै हो। मैले नै जन्माउँछु, मैले नै मार्छु र सबै प्राणीहरू ममै बस्छन्। भगवानले जन्माउनुहुन्छ, भगवानले नै मार्नुहुन्छ र भगवानले नै पाल्नुहुन्छ सबैलाई। सबैको पालन पोषण भगवानले नै गर्नुहुन्छ। म सबैको साथी हुँ। भगवानले चाहिँ सबैलाई जान्नुभएको छ को कस्तो छ भनेर, होइन? भगवान नै सबैको साथी हो र अभिभावक पनि भगवान नै हो। संसारमा भएको कर्म म हुँ। सबै कामहरू जे जति पनि काम छन् संसारमा त्यो चाहिँ भगवान नै हो। गर्ने पनि म हुँ र गराउने पनि म हुँ। भगवानले नै गर्ने हो र गराउने पनि भगवानले हो। कसलाई के काम गराउन पर्छ भन्ने कुरा पनि भगवानलाई थाहा छ। पुरै ब्रह्माण्डमा सबैले जान्नै पर्ने र जान्न योग्य वस्तु म नै हुँ। जे जति पनि संसारमा जान्न योग्य छ, होइन, जान्नै पर्ने आवश्यक छ, महत्त्वपूर्ण छ, त्यो चाहिँ भगवान नै हो। म वेद हुँ र वेदमा भएको ओमकार पनि म नै हुँ। भगवान नै वेद हो र वेदभित्र भएको ओमकार, ओम भन्ने शब्द पनि भगवान नै हो। म अमर हुँ र मृत्यु पनि मै हुँ। भगवान अमर पनि हुनुहुन्छ र कसलाई अमर बनाउने भन्ने पनि भगवानलाई थाहा छ र मृत्यु पनि भगवान नै हो र कसलाई कसको कतिखेर मृत्यु हुन्छ भन्ने कुरा पनि भगवानलाई थाहा छ। म सूर्यको ताप हुँ र पृथ्वीमा हुने वर्षा पनि मै हुँ। सूर्यको अग्नि छ, होइन, सूर्यको ताप छ, सूर्यको उज्यालो छ, त्यो पनि भगवान हो र पृथ्वीमा हुने वर्षा पनि भगवान नै हो। सबै असत र असत पनि म नै हुँ। देवताको पूजा गर्नेहरूले अज्ञानवश मेरै पूजा गरिरहेका हुन्छन्, किनकि सम्पूर्ण यज्ञ र पूजाको फल ममा नै आएर अन्त्य हुन्छ। उनीहरूले मेरो दिव्य स्वरूप बुझ्दैनन्। भौतिक फल प्राप्त गर्ने इच्छाले देवताको पूजा गर्छन् र स्वर्ग जाने लोभले वेदहरूको अध्ययन गर्छन्। यस्ता मानिसले शरीर त्यागेपछि स्वर्गमा जन्म लिन्छन् र देवताहरूले जस्तै इन्द्रिय सुखको भोग गर्छन्। स्वर्गमा रहने यिनीहरूको समय यिनीहरूले गरेको पुण्यको आधारमा हुन्छ। जब पुण्यको आधार सकिन्छ, यिनीहरू फेरि पृथ्वीमा जन्म मृत्युको चक्रमा झर्छन्। फेरि पहिलेकै ठाउँमा पुग्न उनीहरूलाई धेरै कष्ट गर्नुपर्छ। देवताका पूजा गर्नेहरू स्वर्गमा जान्छन्, पितृको पूजा गर्नेहरू पितृलोकमा जान्छन्, भूत प्रेतको पूजा गर्नेहरू भूत प्रेतकै लोकमा जान्छन् र मेरो पूजा गर्नेहरूले मलाई पाउँछन्। मलाई पाउनेको पुनर्जन्म हुँदैन। अब भगवानले यहाँ के भन्नुभएको छ? देवताको पूजा गर्नेहरूले अज्ञानवश मेरै पूजा गरिरहेका हुन्छन्। जसले पनि देवताहरूको पूजा गर्छन् उनीहरूले चाहिँ थाहा हुन्न कि उनीहरूले भगवानको पूजा गरिरहेछन्, तर पनि उनीहरूले भगवानकै पूजा गरिरहेको हुन्छन्। किनकि सम्पूर्ण यज्ञ र पूजाको फल ममा नै आएर अन्त्य हुन्छ। किनकि जसले पनि जे पूजा गर्छ, जे यज्ञ गर्छ, त्यसको फल चाहिँ कहाँ गएर पुरा हुन्छ? भगवानमा गएर पुरा हुन्छ, भगवानमा गएर अन्त्य हुन्छ। उनीहरूले मेरो दिव्य स्वरूपलाई बुझ्दैनन्, उनीहरूले भगवानको दिव्य स्वरूपलाई बुझ्दैनन्।
भौतिक फल प्राप्त गर्ने इच्छाले देवताको पूजा गर्छन्, देवताहरूको पूजा गर्छन् उनीहरूले भौतिक फल प्राप्त गर्ने इच्छाले, मलाई सुख मिलोस्, समृद्ध मिलोस्, धन सम्पत्ति मिलोस् भनेर। र स्वर्गमा जाने लोभले वेदहरूको अध्ययन गर्छन्। उनीहरूले चाहिँ स्वर्ग जान मनपर्छ, त्यही भएर उनीहरूले चाहिँ वेदहरूको अध्ययन गर्छन्, वेदहरूले बताएको अनुसार काम गर्छन्, त्यसको नियमहरू पालना गर्छन्। यस्ता मानिसले शरीर त्यागेपछि स्वर्गमा जन्म लिन्छन्। के हुन्छन् उनीहरू चाहिँ स्वर्ग जान्छन् मरेपछि, र देवताहरूले जस्तै इन्द्रिय सुखको भोग गर्छन्। स्वर्गमा चाहिँ के हुन्छ, देवताहरूले चाहिँ इन्द्रिय सुख भोग्छन् उनीहरूले। स्वर्ग भनेको एकदम सुखको लोक हो, इन्द्रिय सुखको लोक हो। स्वर्गमा रहने यिनीहरूको समय यिनीहरूले गरेको पुण्यको आधारमा हुन्छ। अब यिनीहरूले चाहिँ पृथ्वीमा कति धर्म गरेका छन्, कति पुण्य काम गरेका छन्, त्यही आधारमा चाहिँ उनीहरू स्वर्गमा कति समय रहने भन्ने कुरा चाहिँ त्यसको आधारमा हुन्छ। जब पुण्यको आधार सकिन्छ यिनीहरू फेरि पृथ्वीमा जन्म मृत्युको चक्रमा झर्छन्, स्वर्ग जान्छन्, तर पछिबाट फेरि उनीहरूको धर्मको समय सकिएपछि फेरि फर्केर पृथ्वीमा आउँछन् र जन्म मृत्युको चक्रमा झर्छन्। फेरि पहिलेकै ठाउँमा पुग्न उनीहरूलाई धेरै कष्ट गर्नुपर्छ। फेरि त्यहाँबाट उनीहरूको के हुन्छ, दुःख कष्ट सुरु हुन्छ। देवताका पूजा गर्नेहरू स्वर्गमा जान्छन्, पितृको पूजा गर्नेहरू पितृलोकमा जान्छन्, भूतप्रेतको पूजा गर्नेहरू भूतप्रेतकै लोकमा जान्छन्। र मान्छेहरूले चाहिँ भूतप्रेतको पनि पूजा गर्ने मान्छेहरू हुन्छन्। कसैले पितृको पूजा गर्छन्, उनी चाहिँ पितृलोकमै जान्छन्। देवताको पूजा गर्नेहरू स्वर्गमा जान्छन् र भूतप्रेतको पूजा गर्नेहरू भूतप्रेतकै लोकमा जान्छन्, पातालमा जान्छन् अथवा नर्कमा जान्छन्। र मेरो पूजा गर्नेहरूले मलाई पाउँछन्। जसले भगवानको पूजा गर्छ, श्रीकृष्णलाई पूजा गर्छ, उहाँले चाहिँ भगवानलाई पाउँछन्। मलाई पाउनेको पुनर्जन्म हुँदैन, भगवानलाई पाउने व्यक्तिको चाहिँ पुनर्जन्म हुँदैन। भागवत गीताको अध्याय 9 परम गोप्य ज्ञान पनि सकिएको छ। अर्को भिडियोमा हामीले अध्याय 10 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।